क्लिन गर्न त परिहाल्यो फेरि होइन। कतिले भन्नुभएको थियो भिडियो राख्दैन दिदी, तपाईँले कति भन्न राखेको भनेर, म त्यस्तै राख्न नहुने भएर नराखेको कि होइन। अब यो चाहिँ मैले बनाइहालेको छु होइन। बनाएपछि फेरि याद आयो कि एकजनाले भन्नुभएको थियो, दिदी मलाई बनाएर राखिदिनु न एउटा ऊ फेसको लागि भनेर होइन। अब यो चाहिँ नि मैले के राखेँ भन्दा त्यही हो क्या, मैले युज गर्ने भनेको एलोभेरा जेल भइहाल्यो होइन। देखाइदिनुहोस् भने फेरि यहाँ कम्प्लेन आउँछ फेरि होइन। त्यसपछि हनी राखेको छु थोरै। यो चाहिँ नि मैले यो चाहिँ नि यो खै माधुरी दीक्षितले राखेको देखाएको थिएँ होइन। अनि त्यसपछिको दुध हो क्या, थोरै दुध राखेको हो, किनकि मेरो स्किन त अब त्यो जमाना एलोभेराले धोएको, के अरे एलोभेरा अरे के सुन्तलाको बोक्रा धोएको खतम छ नि त, ड्राई छ नि त। अनि यस्तो ऊ राख्छु म चाहिँ दुध। अब एकदम ओइली स्किन हुनेले चाहिँ नि गुलाब जल राख्ने कि। अनि यो गुलाब जल चाहिँ मैले घरमै बनाएको, मैले त देखाएको पनि छु होइन। अब यो मलाई कति मनपर्छ कि होइन, म यो स्प्रे गर्छु बिहान पनि बेलुका पनि, कहिले कहिले म दिउँसो नि गरेर यसो रुममा छिराए बेला याद आयो भने फुर्र पारिहाल्छु कि। अनि अब यो प्योर फिल्टरको पानी हो है, अनि अरू केही पनि छैन कि। अनि यसमा चाहिँ मैले गुलाबको, रियल गुलाबको पात के होइन, पिङ्क गुलाबको पात मैले पिङ्क पाएँ, त्यही पिङ्क ल्याएर अनि त्यसलाई चाहिँ यो भित्र छिराइदिएँ मैले होइन। तिन चारवटा पात चाहिँ मैले आफ्नै हात यसरी यसरी मिचेर रस छिराइदिएँ यसमा होइन, थोपा चुहाइदिएँ, तिनवटा थोपाभन्दा आएको थिएन, थोपा चुहाइदिएँ। त्यसपछि चार पाँचवटा पातभित्र राखिदिएँ। अनि 2-3 दिनपछि त्यो निकालेर मैले फालिदिएँ क्या त्यो पात होइन। अनि मलाई अब एकदम मनपर्छ कि होइन, त्यो आफ्नो आफ्नो इच्छा हो क्या साथीहरू होइन। अब होइन यस्तो कुरामा विश्वास गर्ने र ठिकै छ नि त गरौँ, पैसा किन खेर फाल्नु भन्नेलाई चाहिँ अब यो ठिक छ होइन। अब होइन पार्लरै जान्छु भन्नेलाई पार्लरै ठिक छ होइन, त्यो हो क्या। अब मलाई चाहिँ यस्तो यस्तोमा मनपर्छ। अब म त्यो आजभन्दा 25 वर्ष पुरा हुन लाग्यो त्यो मैले चायापोतो फालेको सुन्तलाको बोक्राले होइन। त्योभन्दा पहिला बरु पार्लर जान्थेँ कि कहिलेकाहीँ म फेसियल गर्न, किनकि फेस राम्रो थिएन। अनि जब त्यसले गयो अनि त्यसपछि अनि बिस्तारै बिस्तारै अब अरू बेला पनि अब चायापोतो गए पनि त्यो हप्तामा एकचोटि चाहिँ त्यसैले पनि उ धुन्थेँ, मुख धोइदिन्थेँ होइन। अनि त्यहीपछि हल्का मोइस्चराइजर, म त्यति बेला त मोइस्चराइजर पनि कहाँबाट युज गरेँ, यो ओइल चाहिँ मैले युज गर्थेँ कि, यो बदामको ओइल चाहिँ पाउँथ्यो भाटभटेनीमा होइन। अनि पछि हाम्रो त्यहाँ त्यो सेन्सबेरी खोल्यो सातो बाटोमा, त्यहाँ पाउँथ्यो है। बदामको तेल चाहिँ मैले लाउँथेँ फेसमा, त्यही हो लाउने भनेको, अरू केही लाउँथिनँ। अनि बिस्तारै अहिले मोबाइल धेरै आउनु थालेपछि त धेरै कुरा देखियो, धेरै कुरा गर्न थालियो है। अनि यो चाहिँ माधुरी दीक्षितले राखेको थियो मैले। अनि अहिले यसले गरेँ। अब जस्तै चायापोतो छ भने सुन्तलाको बोक्रा छैन भने पनि होइन, 15 दिनमा एकचोटि के मजाले सुन्तलाको बोक्राको पाउडर भिजाएर राख्ने होइन दुधमा। अनि जसरी भनेको छ नि त्यसरी धोइदिने 6-7 मिनट, त्यसमा त अलिक स्क्रब हुन्छ नि त, अलिक खस्रो खस्रो। त्यसपछि अनि पखालिदिने। अनि त्यसपछि यसले कति मोइस्ट छ हेर्नु न, मैले भनेँ नि तिनवटा थोपा जति हनी राखेको छु, एक चम्चाको एक चम्चा एलोभेरा जेल अनि आधी चम्चा दुध राखेर मजाले फिटेपछि क्रिम बन्यो। यो त कति राम्रो, यति आनन्द आउँछ यसले गर्दाखेरि है, सफ्ट हुन्छ क्या फेस। अनि स्क्रब गरिन्छ, जस्तै सुन्तलाको बोक्राले गर्नु मन लाग्यो गर्ने, होइन नत्र भने ओटको पाउडर के होइन। पहिला मैले चाहिँ पिठोले गर्थेँ, गहुँको पिठोले, गहुँको पिठोमा त्यही हनी राख्थेँ, दुध राखेर फिट्थेँ होइन, अनि त्यसैले धोइदिन्थेँ। अनि मैले मुख धुँदा पनि अरू बेला पनि त्यही गर्ने कि हातमा अलिकति पिठो हाल्यो, दुध तुरुक्क पार्यो है, एउटा थोपो हनी हाल्यो, अनि त्यसपछि यहाँ हातमा यसो राखेर यसो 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 गरेर स्वार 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 उ गरिदिने कि, कहिले पनि त्यो फेस वास वास कहिले युज नगर्ने कि होइन। त्यो छोरीहरूले गरे पनि म अझै पनि गर्दिनँ क्या। सुन्तलाको त मेरो कति दिन भयो त्यहाँ हेरे पनि छैन, कालै भयो होला फ्रिजमा राखेर। अनि त्यस्तो गर्ने। अनि पछि अनि यो चाहिँ नि, अनि त्यसपछि जस्तै अब ओटको पाउडर धुनुभयो या सुन्तलाको बोक्राले धुनुभयो, त्यसपछि यसले धोइदिनुहोस्। त्यसपछि घरमा बनाएको युज गर्नुहोस्। अनि त्यो टोनर पनि मैले बनाएको छु, जुन मैले देखाइरहेको छु सुन्तला त्यो उसमा राखेको के को उसको बदामको तेलमा चाहिँ नि ऊ सुन्तलाको बोक्रा मैले कसरी बनाएर राखेको भन्ने कुरा मैले भिडियो पनि देखाइदिएको छु होइन। सुन्तलाको बोक्रा त्यसभित्र छ, मैले निकालेर फालेकै छैन। एकजनाले भन्नुभएको थियो फालिदिनु दिदी, फाल्यो भने एकदम राम्रो हुन्छ, अलिकति कलर आएछ अनि फालिदिए हुन्छ निकालेर, एकदम राम्रो हुन्छ भन्नुभएको थियो। कसले कमेन्ट गर्नुभएको थियो मलाई, मैले फालेकै छैन, एक महिना भइसक्यो त्यो त्यत्तिकै छ, तर राम्रो छ क्या, केही गरेको छैन है, कालो पनि भएको छैन। अनि यस्तो यस्तोमा विश्वास लाग्छ भने साथी हो, तपाईँले फेसियल घरमै गर्नुहोस्। मैले भनेँ नि पहिला, या त तपाईँले सुन्तलाको बोक्राको पाउडर बनाएर राख्नुहोस्, त्यसले धुनुहोस्, या ओटको पाउडरले धुनुहोस् होइन। मैले पहिला पनि भिडियो बनाएको छु नि, छ नि मेरो युट्युबमा। अनि त्यसपछि त्यसले 6-7 मिनट मसाज गर्नुहोस्, किनकि त्यो त स्क्रब हुन्छ, धेरै बेर नगर्नु। त्यसपछि पखाल्नुहोस् अनि यसले गर्नुहोस्। यो कति मोइस्ट छ ल हेर्नुहोस्, कति आनन्दको छ। कुनै दिन घरमा एकदम पाकेको पपाया मेवा छ भने अनि सानो टुक्रो लिएर त्यसलाई मजाले किच्नुहोस् होइन। अनि त्यसरी यसरी नै क्रिम हुन्छ, त्यो पनि बन्छ मजाले, यही राखेर बनाउनुहोस् होइन। अनि त्यसपछि यसले गरिदिनुहोस्। कुनै दिन एकदम धेरै केरा पाकेको छ, मजाले गलेको छ भने त्यसको सानो टुक्रा लिएर त्यसरी नै गरिदिने होइन। अनि कुनै दिन अनि जस्तै यो अब त्यसले धुनुहुन्छ, त्यसपछि यसले मजाले मसाज गर्नुहोस्, यसले 10-12 मिनट गर्नुहोस् होइन। त्यसपछि सर्लक्क पखालेर अब स्टिमै गर्नु छ भने पनि एउटा स्टिमर घरमा किनेर ल्याएर राखियो भने कति वर्षौँ वर्ष चल्छ, 400-500तिर ल्यायौँ भने होइन। होइन भने तातो पानीमा सर्लक्क टावल, सानो टावल डुबायो होइन, सर्लक्क यसो हल्का आधी निचोरेर अनि उत्तानो परेर फेसमा आफूले दुईचोटि लगाइदियो भने मजाले पुग्छ कि। अनि अनि खोइ हो नि त, त्यो म बाहिर नजाने भयो त्यस्तो भएको होला है। साथीहरूलाई चित्त दुख्छ होला, आफ्नो इच्छा गर्नु नगर्ने। तर यसरी चाहिँ फेसको केयर मजाले गर्न सकिन्छ। त्यसपछि त्यही मोइस्चराइजर लगाइदिनुहोस् बनाएर। मोइस्चराइजर बनाउँदा होइन म एकदम लाइट बनाउँछु भन्नुहुन्छ भने भ्यासलिन एकदम कम हालेर बनाउनुहोस्, अरू चिज राख्नुहोस् होइन। होइन अलिकति हेभी नै बनाउँछु, फेस एकदम ड्राई छ, मलाई भ्यासलिन धेरै चाहिन्छ भन्ने ऊ छ भने भ्यासलिन र ऊ बराबर राख्नुहोस्। मैले भनिराखेको छु जहीँ तहीँ त्यसरी बनाउनुहोस् होइन। अनि तेलको कुरा गर्नुहुन्छ होइन, बदामको तेल एकदम राम्रो हुन्छ, बेबी ओइल त्यो अरू तेल चाहिँ अलि हार्ड हुन्छ। नाइट क्रिम छुट्टै बनाउँछु भन्ने विचार भयो, कोकोनटको ओइलको एकदम राम्रो हुन्छ नाइट क्रिम। डेमा अलिक कालो हुन्छ कोकोनटको ओइल, नाइटलाई चाहिँ नि स्किन पनि टाइट बनाउँछ, एकदम राम्रो हुन्छ होइन। छुट्टा छुट्टै बनाउँछु भन्ने भयो, त्यसले गर्दा यसरी बनाउनुपर्छ क्या। पैसा जोगाउने हो भने यसरी क्या। त्यो पार्लरमा लगेर त्यो कति हजार खर्च गरिन्छ नि, त्यो कति हजार खर्च गर्ने साटो एउटा खुत्रुकेमा राख्नु क्या, कुत्रु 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 पारेर होइन। यो चाहिँ आज पार्लर जाने पालोको पैसा भन्दै कहिले कहिले कति जाने गर्नुभएको छ पार्लर होइन। त्यो खुत्रुके हाल्नु त तपाईँ एक वर्ष खुटाउनु त कति पैसा जम्मा हुन्छ, साँच्चै हो क्या। ल यसरी गर्नुपर्छ है, गर्नु पऱ्यो नि अब यहाँ चाहिँ नि। ल यस्तो हो क्या कुरो चाहिँ नि। ल जय होस्।